Hello and welcome to our YouTube channel Student Academy. यो इन्टिग्रेसनको सेकेन्ड भिडियो हो। यो भिडियोमा हामी फर्दर इन्टिग्रेसनको मेथडहरू सिक्छौँ।
फेरि पनि क्वेसन गर्नुभन्दा अगाडि हामीलाई इन्टिग्रेसनको फर्मुला थाहा हुनुपर्छ। फर्स्ट फर्मुला हेरौँ, integration dx upon square root of a square minus x स्क्वायरको formula हुन्छ sine inverse x upon a plus c। Integration dx upon root under x square minus a square equals log x plus root under x square minus a square plus c। Integration dx upon root under x square plus a square equals to log x plus root under x square plus a square। यो दुईटा फर्मुला त याद राख्नु सजिलै छ। लग हुन्छ एक्स प्लस अनि क्वेसनमा जे छ सेम त्यही, यसमा पनि सेम त्यही हो, यसमा अलिकति फरक छ। Sine inverse x upon a हुन्छ। कन्सट्यान्ट अगाडि भयो भने sine inverse x upon a हुन्छ, अनि भेरिएबल अगाडि छ भने लगवाला फर्मुला हुन्छ। त्यसरी पनि याद गर्न सक्नुहुन्छ।
फर्स्ट क्वेसन हेरौँ, integration dx upon root under x square minus 16। यो क्वेसन तपाईँहरूले हेर्नुभयो भने यो फर्मुलासँग म्याच गर्छ। त्यहाँ हेर्नुहोस् त, dx upon root under x square minus a square छ। यसको फर्मुला हुन्छ log x plus root under x square minus a square। तर फर्स्ट सुरु हामीले यसलाई कुनै नम्बरको स्क्वायरमा लेख्नु पऱ्यो। 16 फोरको स्क्वायर हुन्छ भनेपछि यो 16लाई हामीले फोरको स्क्वायर लेख्नुपर्छ। Equals integration dx upon root under x square minus four square। अब फर्मुला एप्लाई गरौँ। फर्मुलामा के छ? लगको log x plus root under x square minus a square, x square minus a square भनेको यहाँ four, four square plus integration constant c। अब यसलाई सिम्प्लिफाई गरिदिउँ, log x plus root under x square minus 16 plus c, यही नै हाम्रो एन्सर हुन्छ। नेक्स्ट क्वेसन हेरौँ, integration dx upon root under x square plus 6 x plus 10। यो क्वेसनमा हेर्नुहोस्, तलपट्टि क्वाड्रेटिक एक्सप्रेसन छ अनि माथिपट्टि कुनै पनि भेरिएबल छैन। यस्तो खालको क्वेसनमा हामीले जहिले पनि यो क्वाड्रेटिक एक्सप्रेसनको स्क्वायर कम्प्लिट गर्नुपर्छ। Integration dx upon root under, अब यहाँ हेर्नुहोस्, एक्स स्क्वायरलाई सेम सारे प्लस अब सिक्स एक्सलाई हामीले two into x into three लेख्न मिल्छ। अब यसको स्क्वायर कम्प्लिट गर्नको लागि हामीलाई थ्रीको स्क्वायर चाहिन्छ, त्यसैले मैले थ्रीको स्क्वायर एड गरेँ अनि यो थ्रीको स्क्वायरलाई क्यान्सल गर्नको लागि माइनस थ्रीको स्क्वायर सब्ट्र्याक्ट गरेँ अनि plus 10। Integration dx upon root under, अब यहाँ हेर्नुहोस्, यो x square plus two into x into three plus three square छ, यो भनेको एक्स प्लस थ्रीको होल स्क्वायर हो, एक्स प्लस थ्री होल स्क्वायर। अब यहाँ हेर्नुहोस्, यो माइनस थ्री स्क्वायर भनेको माइनस नाइन प्लस वान भनेको, सरी प्लस टेन भनेको प्लस वान हुन्छ, अनि वानलाई हामीले वानको स्क्वायर लेखिदिन्छौँ, अलिकति बिचमा लेखौँ। अब एक्स प्लस थ्रीलाई थिटा लेट गरिदिउँ, let x plus three equals theta। अब यसलाई डिफ्रेन्सिएट गरौँ with respect to x, d theta upon dx equals to एक्सको derivative one हुन्छ, वान अनि थ्रीको डेरिभेटिभ जेरो, भनेपछि d theta equals to dx आयो। अब यो इन्फर्मेसनहरू हामीले यसमा इन्टिग्रेसनमा सब्सटिट्युट गरौँ। इन्टिग्रेसन, अब डिएक्स भनेको डी थिटा हो, d theta upon x plus three भनेको थिटा हो, theta square plus one square रुटभित्र। अब यो क्वेसन हेर्नुहोस्, यो कुनसँग म्याच गर्छ? Integration dx upon root under x square plus a स्क्वायरसँग match गर्छ। यसको फर्मुला हुन्छ log x plus root under x square plus a square plus c। त्यो फर्मुला एप्लाई गरौँ, equals to log x, x भनेको यहाँ थिटा हो, theta plus root under x square plus a square, x square भनेको यहाँ theta square plus a square भनेको वानको स्क्वायर, वानको स्क्वायर वानै हुन्छ, त्यसैले one plus integration constant c। अब यसमा हामीले थिटाको भ्यालु रिटर्न गरौँ। थिटाको भ्यालु यहाँ एक्स प्लस थ्री छ, log x plus three plus root under theta भनेको फेरि एक्स प्लस थ्रीको whole square plus one equals to log x plus three, अब यसको होल स्क्वायर खोलौँ, root under x square plus three square plus one। अब तपाईँहरूले सिधै पनि यही एक्सप्रेसन लेखिदिनुहुन्छ, किनकि हामीले जसरी पनि यसलाई एक्सपान्ड गर्ने यही नै आउँछ, तर पनि म एक्सपान्ड गरेर देखाइदिन्छु। एक्स प्लस थ्री भनेको x square plus six x plus nine plus one हुन्छ, equals to log x plus three plus root under x square plus six x plus nine plus one 10 भयो, टेन प्लस सी, यहाँ पनि एउटा plus c। This is our final answer.
नेक्स्ट क्वेसन हेरौँ, integration dx upon 4x plus 3 root under x plus 3। यस्तो खालको क्वेसन आयो भने तपाईँहरूले जहिले पनि रुटभित्रको टर्मलाई थिटा स्क्वायर लेट गरिदिनुहोस्, कि त टी स्क्वायर लेट गरिदिनुहोस्, कि त वाइ स्क्वायर लेट गरिदिनुहोस्, जे गरिदिनुहुन्छ। म यहाँ थिटा स्क्वायर लेट गरिदिन्छु। Let x plus 3 equals theta square. अब यसलाई एक्सको रेस्पेक्टमा डिफ्रेन्सिएट गरिदिनुहोस्। थिटा स्क्वायरको एक्सको रेस्पेक्टमा डिफ्रेन्सिएसन हुन्छ 2 थिटा अनि d theta upon dx. एक्सको differentiation 1 भयो अनि थ्रीको 0 भयो, भनेपछि यहाँ 1 मात्रै भयो। अब डिएक्सलाई सल्भ गर्नुहोस्, dx equals 2 theta d theta. यो एक्सप्रेसनबाट तपाईँहरूले एक्सको भ्यालु पनि निकालिराख्नुहोस्। यसमा एक्सको भ्यालु हुन्छ यो 3 उता गएपछि थिटा स्क्वायर माइनस 3 भयो, x equals to theta square minus 3। अब यो इन्फर्मेसन यो इन्टिग्रेसनमा सब्सटिट्युट गरौँ। इन्टिग्रेसन डिएक्सको भ्यालु 2 थिटा डी थिटा हो, 2 theta d theta upon 4, एक्सको भ्यालु यहाँ थिटा स्क्वायर माइनस 3 छ, त्यो सब्सटिट्युट गरौँ। थिटा स्क्वायर माइनस 3 एक्सको भ्यालु सब्सटिट्युट गरौँ, प्लस 3 छ यहाँ, प्लस 3। त्यसपछि root under x plus 3 छ, एक्स प्लस 3को भ्यालु भनेको थिटा स्क्वायर हो, रुट अन्डर थिटा स्क्वायर हुन्छ, तर यो स्क्वायर र रुट त क्यान्सल भइहाल्छ, त्यसैले सिधै यहाँ थिटा लेख्दै नै हुन्छ थिटा। अब यहाँ हेर्नुहोस्, यो थिटा र यो थिटा त क्यान्सल भएर गयो, अनि यो 2 कन्सट्यान्ट हो, यसलाई इन्टिग्रेसनभन्दा बाहिर निकाल्न मिल्छ हामीले। 2 इन्टिग्रेसन डी थिटा अपन, अब यो 4ले मल्टिप्लाई गरौँ, 4 into theta square 4 theta square भयो, माइनस 4 3 जा 12 भयो, 12 प्लस 3। यसलाई सिम्प्लिफाई गरौँ, 2 integration d theta upon 4 theta square minus 12 plus 3 minus 9 हुन्छ, माइनस 9। अब यहाँ हेर्नुहोस्, हाम्रो फर्मुलामा त भेरिएबलमा कुनै पनि कोफिसियन्ट हुनु हुँदैन, तर यसमा 4 छ, त्यसैले त्यो 4लाई बाहिर निकालिदिउँ। अब 4लाई कमन लिउँ, 4 कमन लिएपछि यहाँ हेर्नुहोस्, यहाँ 2 त 2 नै भइहाल्यो। अब 4 कमन लिइदिउँ यहाँ, by 4 integration d theta upon, अब यहाँ 4 कमन लिएपछि theta square minus 9 upon 4 हुन्छ, 9 upon 4 equals to 2 by, अब 2 बाई 4लाई पनि काटिदिउँ, 2 बाई 4 भएपछि यो 1 बाई 2 हुन्छ, 1 by 2 integration d theta upon theta square minus, अब 9 बाई 4लाई हामीले 3 बाई 2को होल स्क्वायर राख्नु मिल्छ, 3 बाई 2को होल स्क्वायर 1 बाई 2। अब यो हेर्नुहोस्, तपाईँहरूले हेर्नु हो भने यो हिजोको फर्मुलासँग म्याच गर्छ, एक्स स्क्वायर माइनस ए स्क्वायरवालासँग। यसको फर्मुला हुन्छ 1 by 2 a, 1 by 2 into a भनेको यहाँ के हो, 3 बाई 2 हो। भनेपछि यो 3 त तल हुने भयो, तर यो 2 माथि जान्छ, into 2, 1 by 2 a log x plus x minus a, x भनेको यहाँ थिटा हो, थिटा माइनस ए भनेको 3 by 2 upon x plus a, x plus a भनेको theta plus 3 by 2 plus integration constant c। अब यसलाई सिम्प्लिफाई गरौँ, यो 2 र यो 2 क्यान्सल भइहाल्यो, तलपट्टि 1 अपन 6 आयो लग। अब हामीले यसमा थिटाको भ्यालु फिर्ता गर्नु पऱ्यो। यहाँ हेर्नुहोस्, theta square x plus 3 छ, त्यसपछि थिटा कति हुन्छ त, रुट अन्डर एक्स प्लस 3 हुन्छ। थिटाको ठाउँमा रुट अन्डर एक्स प्लस 3 लेखौँ, root under x plus 3 minus 3 by 2 upon root under x plus 3 plus 3 by 2। अब यसलाई तपाईँहरूले एलसिएम लिइदिनु, 1 बाई 6 लग एलसिएम लिएपछि यहाँ हेर्नुहोस्, यो 2 यता मल्टिप्लाई हुन्छ, 2 root under x plus 3, I hope यो देखिरहेछ, 3 माइनस 3, अब बाई 2 लेख्थ्यौँ, तर यहाँ पनि बाई 2 आउँछ, पछि त्यो क्यान्सल भइहाल्छ, त्यसैले म लेख्दिनँ, upon 2 root under x plus 3 यो प्लस 3 हुन्छ, अनि plus integration constant c। This is our final answer. Next question हेरौँ, integration dx upon root under x minus alpha into root under x minus beta, beta is greater than alpha. यस्तो खालको क्वेसनमा पनि तपाईँहरूले रुटभित्रको कुनै एउटालाई अर्को भेरिएबलको स्क्वायर लेट गरिदिने, भन्नाले कि त थिटा स्क्वायर लेट गरिदिने, कि त अल्फा स्क्वायर, कि त बिटा स्क्वायर। तर यहाँ अल्फा बिटा छँदैछ, त्यसैले अल्फा बिटा चाहिँ लेट गर्न मिलेन, अर्को भेरिएबल लेट गरिदिने। र मैले यस अब तपाईहरुले दुईटाबाट जुनसुकैलाई पनि लेट गर्दा हुन्छ। मैले यसपालि x minus बिटालाई चाहिँ थिटा स्क्वायर लेट गरिदिन्छु। Let x minus beta equals theta square. अब यसलाई x को रेस्पेक्टमा डिफ्रेन्सिएट गर्नुस्, फेरि 2 theta d theta upon dx हुन्छ, अनि यहाँतिर 1 नै आउँछ किनकि x को डेरिभेटिभ 1 हो, बिटाको त 0 भइहाल्यो किनकि त्यो कन्स्ट्यान्ट हो। भनेपछि dx को भ्यालु आउँछ यसबाट 2 थिटा d theta. अब यसबाट फेरि x को लागि सल्भ गर्नुस्, यहाँ x हुन्छ थिटा स्क्वायर प्लस बिटा हुन्छ हो, किनकि यो बिटा उता गयो, नेगेटिभ साइन थियो उता गएर पोजिटिभ भयो। अब यो इन्फर्मेसनलाई यो इन्टिग्रेसनमा सब्स्टिट्युट गरौँ। इन्टिग्रेसन dx को ठाउँमा त 2 थिटा d theta भयो, 2 theta d theta upon root under x minus alpha. अब यहाँ हेर्नुहोस्, x भनेको के हो? थिटा स्क्वायर प्लस बिटा हो, यसलाई थिटा स्क्वायर प्लस बिटा लेखौँ, अनि माइनस अल्फा छ यो माइनस अल्फा, अनि x minus beta, x minus बिटालाई त हामीले थिटा स्क्वायर लेट गरेको थियौँ, त्यसैले यसमा थिटा स्क्वायर लेखिदिउँ। यो 2लाई इन्टिग्रेसनभन्दा बाहिर निकालिदिउँ किनकि यो कन्स्ट्यान्ट हो। 2 integration theta d theta upon यो थिटा स्क्वायर रुटबाट बाहिर निक्लेर थिटा मात्रै हुन्छ, theta root under theta square plus beta minus alpha. यो भयो, यो थिटा यो थिटा क्यान्सल, यसलाई सिम्प्लिफाई गरौँ अलिकति। 2 integration d theta upon root under theta square. अब के गरौँ भन्दा यसबाट माइनस कमन लिदिउँ, माइनस कमन नलिने हुन्छ, ल माइनस कमन नलिउँ, यत्तिकै छोडिदिउँ यसलाई प्लस। तर यसलाई के गर्ने, अब यसलाई रुट स्क्वायरमा लेख्नु पऱ्यो भने चाहिँ यसलाई रुट अन्डर बिटा माइनस अल्फाको होल स्क्वायर लेखिदिउँ हो। अब यहाँ हेर्नुहोस्, यो theta square plus root under beta minus alpha छ भनेपछि यो रुटभित्रको टर्म जसरी पनि पोजिटिभ नै आउँछ, किनकि हेर्नुहोस् त beta minus beta is greater than alpha भनेको छ, किन अब बिटा ठुलो छ भने बिटा माइनस अल्फा जसरी पनि पोजिटिभ आउनुपर्छ। अब यसको फर्मुला के हुन्छ? Root under theta square plus a square. यसको फर्मुला हुन्छ रुट, यसको फर्मुला हुन्छ log x plus root under x square minus x square plus a square हुन्छ। त्यो फर्मुला एप्लाई गरौँ, म यहाँ लेखिदिन्छु फर्मुला। ल dx upon root under x square plus a स्क्वायरको formula हुन्छ log x plus root under x square plus a square plus c। यो फर्मुला एप्लाई गरौँ, यहाँतिर एप्लाई गरौँ। यो भयो 2, 2 को 2 भयो, लग एक्स, एक्स भनेको यहाँ भेरिएबल हो, भेरिएबल भनेको यहाँ थिटा छ, त्यसैले यहाँ theta plus root under x square plus a square हो। यो भनेको theta square plus root under beta minus alpha whole square हुन्छ। लेखौँ root under theta square plus plus अब root under beta minus alpha whole square लेख्ने, तर यो रुट र स्क्वायर त क्यान्सल भइहाल्छ, त्यसैले सिधै बिटा माइनस अल्फा लेख्दै हुन्छ। बिटा माइनस अल्फा 2 लग। अब फेरि हामीले थिटाको भ्यालुलाई रिटर्न गर्नु पर्यो। यहाँ हेर्नुहोस्, एक्स माइनस बिटा भनेको थिटा स्क्वायर हो, यो स्क्वायर उता जाँदाखेरि रुट भयो, थिटाको value root under x minus beta आउँछ, त्यो सब्स्टिट्युट गरौँ, root under x minus beta plus, अब यहाँ हेर्नुहोस् root under theta square, theta स्क्वायरको value यहाँ कति छ? एक्स माइनस बिटा छ, त्यो लेखौँ, x minus beta plus beta minus alpha plus constant c। यहाँ पनि कन्सट्यान्ट लेख्न बिर्स्यौँ हामीले, plus c equals to 2 log। अब यहाँ हेर्नुहोस्, एक्स माइनस बिटा त सेम टु सेम सारिदिउँ, x minus beta plus root under, यहाँ हेर्नुहोस् यो पोजिटिभ यो नेगेटिभ, यो नेगेटिभ यो पोजिटिभ दुइटै क्यान्सल हुन्छ, बाँकी भयो x minus alpha, x minus alpha plus c। अब यसलाई एरेन्ज गरौँ, 2 log root under x minus alpha plus root under x minus beta, यो नै हाम्रो एन्सर हुन्छ।
नेक्स्ट क्वेसन हेरौँ, integration 1 minus x upon 1 plus x dx। यो क्वेसन गर्नको लागि हामीले रुटभित्र तलमाथि 1 माइनस एक्सले मल्टिप्लाई गरिदियौँ, equals integration root under 1 minus x upon 1 plus x into, अब तलमाथि 1 माइनस एक्सले मल्टिप्लाई गरौँ, 1 minus x upon 1 minus x।
1 minus x into 1 minus x, 1 minus x को होल स्क्वायर भयो, 1 minus x whole square upon यो भनेको a plus b a minus b को फर्ममा छ, त्यो भनेको 1 square minus x square हुन्छ, 1 square 1 minus x square equals। अब यसलाई रुटबाट बाहिर निकालिदिउँ, integration 1 minus x upon 1 minus x square root dx। अब न्युमिनेटरलाई स्प्लिट गरिदिउँ, integration dx upon root under 1 minus x square minus x dx upon root under 1 minus x square भयो। अब यो फर्स्टलाई इन्टिग्रेसन I1 भनौँ अनि सेकेन्डलाई I2 भनौँ अनि यसको छुट्टै छुट्टै इन्टिग्रेट गरौँ। ल, let I1 equals to integration dx upon root under 1 minus x square अनि I2 equals to integration x dx upon root under 1 minus x square। अब यो दुइटाको छुट्टा छुट्टै इन्टिग्रेट गरौँ अनि दुइटैलाई सब्ट्र्याक्ट गरेपछि हाम्रो टोटल इन्टिग्रेसन आउँछ। भनेपछि हाम्रो integration I equals to I1 minus I2 हुने रहेछ। अब I1 र I2 को भ्यालु निकालौँ। I1 first सुरु I1 निकालौँ। I1 भनेको integration dx upon root under 1 minus x square छ। यो हेऱ्यो भने तपाईँहरूले a square minus x स्क्वायरसँग म्याच गर्छ अनि integration dx upon root under a square minus x स्क्वायरको formula हुन्छ sine inverse x upon a plus c हो। अब यो फर्मुला एप्लाई गरौँ। Sine inverse x upon a, x भनेको यहाँ भेरिएबल x नै भयो, x upon a, a भनेको यहाँ 1 छ, अपन 1 भनेपछि यो साइन इन्भर्स x आउँदो रहेछ। अब प्लस c1 भनिदिउँ यसमा, प्लस c1। अब त्यसपछि I2 निकालौँ। I2 equals के छ? I2 integration x dx upon root under x dx upon root under 1 minus x square। अब यो निकालौँ। यसको लागि तपाईँहरूले x स्क्वायरलाई थिटा लेट गरिदिनुहोस्। Let x square equals theta, theta let गरेपछि यसलाई एक्सको रेस्पेक्टमा डिफ्रेन्सिएट गरौँ। D theta upon dx equals x स्क्वायरको derivative 2x, 2x। अब dx डिएक्सलाई सल्भ गरौँ। X dx equals to d theta by 2 आउँछ। यसबाट हेर्नुहोस्, d theta by 2 आउँछ। अब यो इन्फर्मेसनलाई यो इन्टिग्रेसनमा सब्स्टिट्युट गरौँ। त्यसो भए हाम्रो I2 कति हुन्छ त? एक्स डिएक्सको ठाउँमा थिटा लेख्न मिल्छ, d theta upon root under 1 minus x square, root under 1 minus अब एक्स स्क्वायर छ, एक्स स्क्वायरलाई हामीले थिटा लेट गरेको छौँ, थिटा। अब यसलाई इन्टिग्रेट गर्ने मात्रै हो। सरी, यहाँ डी थिटा बाई 2 छ, त्यसैले यहाँतिर 2 पनि त आउनु पऱ्यो नि, यहाँ 2 पनि छ। अब यो 2लाई इन्टिग्रेसनभन्दा बाहिर निकालिदिउँ। 1 by 2 integration d integration. अब यहाँ हेर्नुहोस्, यो root under 1 minus theta भनेको 1 अपन 1 माइनस थिटाको पावर 1 बाई 2 हो, 1 बाई 2 हो। अब यो पावर यसलाई माथि लिएर जाउँ, 1 बाई 2 इन्टिग्रेसन, यो पावर माथि गएपछि माइनस हुन्छ, 1 माइनस थिटाको पावर माइनस 1 बाई 2 हुन्छ, अनि integration with respect to d theta भइहाल्यो। अब यसको इन्टिग्रेट गरौँ। 1 बाई 2 इन्टिग्रेसन गर्दाखेरि के हुन्छ त? यसको पावर एकले बढाउनु पऱ्यो, 1 माइनस थिटाको power minus 1 by 2 plus 1, अनि यसलाई माइनस 1 बाई 2 प्लस 1ले डिभाइड नै गर्नु पऱ्यो। माइनस 1 बाई 2 प्लस 1ले डिभाइड गऱ्यौँ, 1 बाई 2, यसलाई सिम्प्लिफाई गरौँ, यहाँ प्लस सी त सी टू भन्ने बेला c two, minus 1 by 2 minus 1 by 2 plus 1 भनेको त्यो प्लस 1 बाई 2 हुन्छ, 1 बाई 2 1 माइनस थिटाको पावर 1 बाई 2 भयो अपन 1 बाई 2, यो दुइटा क्यान्सल भइहाल्यो। अब बाँकी के के हुन्छ यहाँ अटेन, यतातिर लेखौँ, यसलाई मैले मेट्दिएँ, यहाँ लेखौँ। यहाँतिर हेर्नुहोस्, 1 by 2 1 by 2 cancel भयो, यहाँ बाँकी कति भयो त? 1 माइनस थिटाको पावर 1 बाई 2 छ, 1 माइनस थिटाको पावर 1 बाई 2 छ यहाँ आएको बाँकी। अब एक्स, अब थिटाको भ्यालु लेखौँ। थिटाको भ्यालु हेर्नुहोस् त कति छ, थिटाको भ्यालु एक्स स्क्वायर छ, त्यसपछि यो 1 माइनस एक्स स्क्वायरको पावर 1 बाई 2 हुन्छ, 1 minus x स्क्वायरको पावर 1 बाई 2 भनेको root under 1 minus x square हो। यो भनेको हाम्रो I2 हो। तर हाम्रो टोटल इन्टिग्रेसन कति हो त? I equals to I1 minus I2 हो। I equals to I1 minus I2। यसमा भ्यालु राखौँ अनि हाम्रो टोटल इन्टिग्रेसन निकालौँ। I1 भनेको साइन इन्भर्स एक्स हो, sine inverse x minus I2 भनेको root under 1 minus x square, root under 1 minus x square। अनि अब यहाँ पनि C2 भनिदिउँ, C2 plus C2, integration constant C2 भयो। अब C1 plus C2 गर्दाखेरि प्लस सी लेखिदिउँ, टोटल कन्सट्यान्टको भ्यालु सी। भनेपछि हाम्रो इन्टिग्रेसन कति आयो त? Sine inverse x minus root under 1 minus x square plus c।